प्रधानमन्त्रीज्यू, भोलि सीमा समाधान गर्ने एउटा बैठकमा एउटा कुर्चीमा तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुर्चीमा बसिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो पनि तपाईँले भूमि मिच्नु भएको छ, फिर्ता दिनुहोस् भन्दाखेरि तपाईँले कुन भूमि दिनुहुन्छ? कञ्चनपुर दिनुहुन्छ कि तपाईँले चाहिँ बारा दिनुहुन्छ कि रौतहट दिनुहुन्छ कि झापा दिनुहुन्छ कि तपाईँले मोरङ दिनुहुन्छ अथवा तपाईँले दार्चुला दिनुहुन्छ कि बैतडी दिनुहुन्छ? यसको अर्थ के हो? हामीलाई जवाफ चाहिन्छ।
अनि प्रधानमन्त्रीको त्यस्तो अस्वाभाविक अभिव्यक्ति आइसकेपछि र आम देशैभरि एक किसिमको चाहिँ विद्रोह उठिसकेपछि राष्ट्रियताको सवालमा सबै जनताको युनिटी, सबै राजनीतिक दलहरूको युनिटी र सबैको बुझाइ एकरूपता बुझाइ सकिसकेपछि हामी पनि लिपियाधुरा कालापानीको विषयमा पनि घचघच्याउन इन्डियन एम्बेसी पुगेका थियौँ।
यो देशको स्वाभिमानको रक्षा हुन्छ भने, हाम्रो सार्वभौमसत्ताको रक्षा हुन्छ भने हामी 12 वर्ष पनि बस्न तयार छौँ। तपाईँ यहाँ आउनुको मूल कारण के हो भन्दाखेरि उहाँले तिमीहरूलाई म अन्तिम चेतावनी दिन्छु, यो क्षेत्रमा तिमीहरूले अब यो सरकारलाई बढी दबाब दिने क्रियाकलाप नगर्नु, यो सरकार बनेको 100 दिन भएको छैन, तिमीहरूलाई अन्तिम चेतावनी दिन्छु, अब तिमीहरूले राजनीतिक क्रियाकलापहरू नगर भन्ने किसिमले उहाँले हामीलाई एउटा थुनामा रहेको अवस्थामा उहाँहरूले हामीलाई धम्की दिएर जानुभयो।
यो देशका अघोषित गृहमन्त्री सुदन गुरुङज्यू र उहाँको सिङ्गो टोली अहिले जसले गृहमन्त्री चलाइरहेको छ भनिएको छ अर्का जेम्स कार्की, उहाँहरू को को हुन्? पुरै दलबलसहित पुरै प्रहरीसहित उहाँहरूभित्र त्यो थुना कक्षमा आउनुभयो र सुरुमै हामीलाई उहाँले भन्नुभयो, तपाईँहरूको के यो नाटक हो, तपाईँहरूलाई यो अन्तिम मौका हो, फेरि पनि तपाईँहरू यसरी सरकारका विरुद्ध बोल्नुहुन्छ, सडकबाट बोल्नुहुन्छ भने तपाईँहरूलाई हामी सधैँका लागि थुन्छौँ भनेर उहाँहरूले भन्नुभयो।
हाइज्याक गरेको मान्छे जेन्जी त हुँदैन। दोस्रो कुरो उहाँले हामीलाई सपोर्ट गर्न आउनु भएन, साथ दिन आउनुभएको छैन। यदि उहाँ रियल जेन्जी हुनुहुन्थ्यो भने हाम्रा साथीहरू अहिले पनि हिरासतमा छन्, यसको लागि केही कदम उठाउनु भयो? उठाउनु भएन। त्यही भएर उहाँले हामीलाई के दिनुभयो भनेपछि अब सेकेन्ड टाइम पनि तिमीहरूले यो अनुसारको क्रियाकलाप गर्छौ भने जिन्दगीभरको लागि जेलमा हालिदिन्छु भन्ने तरिकाको हामीलाई धम्की दिनुभयो।
नमस्ते, म बिजन विश्वकर्मा, राष्ट्रिय जेन्जी नागरिक अभियानको प्रवक्ता। विशेष त हामी जो नेपालमा अहिले पछिल्लो घटनाक्रम राजनीतिक विकासक्रम भएको छ, यसमा चाहिँ हाम्रो संसदमा के उठ्यो भन्नुहुन्छ भने रोस्टममा सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहले एउटा अचम्मको शब्द बोल्नुभयो। उहाँले के भन्नुभयो भने नेपालले पनि भारतको चाहिँ सीमा मिचेको छ भन्ने अभिव्यक्ति आइसकेपछि देशैभरि र आम जनताहरूमा र देशैभरि आम मिडियाकर्मीहरूमा, देशैभरि आम बुद्धिजीवीहरूमा, देशैभरि हाम्रो आम जनतामा के भयो, एउटा अर्को भ्रमको सिर्जना भयो। यो के हो, हाम्रो प्रधानमन्त्रीले के बोल्नुभयो भनेर सबै कन्फ्युजमा पर्यो। र त्यसै सन्दर्भमा पनि आज के गर्यो, हिजो मात्र के भयो भने संसद अवरुद्ध भयो। करिब 25 गतेसम्म संसद अवरुद्ध छ। त्यहाँ कसैले राजीनामाको माग उठाउनु भएको छ, कसैले स्पष्टीकरणको माग उठाउनु भएको छ। त्यसै सिलसिलामा चाहिँ हामीले चाहिँ लिपियाधुरा र लिपिया लेकलाई जो अहिले जबरजस्त ढङ्गले यिनीहरू बल्झिराखेका छन् भारतसँगको सीमासँग, यही विषयमा हामी कहाँ गएका थियौँ भन्नुहुन्छ भने इन्डियन एम्बेसी अगाडि गएर हामीले पम्पलेट देखाएका थियौँ। त्यहाँ जाने क्रममा हाम्रो ठुलो ग्रुप गएको थियो। त्यो ग्रुपमा के गरियो भने हामीलाई एरेस्ट गर्ने काम गरियो र हामी करिब करिब 16 खुट्टेमा चाहिँ हामी बन्दी भएर बसेका थियौँ। र हिजो नै निकाल्ने भनिएको थियो, तर कारणवश केही तत्त्वहरूले कारण गर्दा ती तत्त्वहरूले नै हामीलाई ननिकाल्नु भन्ने कारणले गर्दा र अहिले भर्खर चाहिँ त्यहाँबाट रिहाई गरेर हाम्रा साथीहरू चाहिँ यहाँ ल्याइएको छ। र त्यसकारण अहिले हामी किन सडकमा चाहिँ यो पत्रकार सम्मेलन गर्न गयौँ त भन्नुहुन्छ भने जो नेपालमा जो एकपटक बालेनलाई के बनाइएको थियो, भगवान बनाइएको थियो, तर रातारात किन राक्षसीकरण गरिँदैछ र हाम्रो राष्ट्रिय स्वाधीनतामाथि किन यसरी चाहिँ प्रहार गरियो त भन्नेमा हामी कौतूहलता जाग्यो। अनि प्रधानमन्त्रीको त्यस्तो अस्वाभाविक अभिव्यक्ति आइसकेपछि र आम देशैभरि एक किसिमको चाहिँ विद्रोह उठिसकेपछि राष्ट्रियताको सवालमा सबै जनताको युनिटी, सबै राजनीतिक दलहरूको युनिटी र सबैको बुझाइ एकरूपता बुझाइ सकिसकेपछि हामी पनि लिपियाधुरा कालापानीको विषयमा पनि घचघच्याउन इन्डियन एम्बेसी पुगेका थियौँ। र त्यहाँ गइसकेपछि एरेस्ट गरियो। र त्यसै सन्दर्भमा हामीलाई के गरियो भने हाम्रा साथीहरू 4जना साथीहरू समातियो र यहाँ आएका छौँ। यही विषयमा चाहिँ स्पष्ट गर्नको लागि किन आज संसदमा किन यसो हुँदैछ, आज नेपालमा यस्तो किन हुँदैछ, के नेपाल सिक्किमको दिशातिर जाँदैछ, के बालेन शाह चाहिँ हाम्रो लेन्डुप दोर्जेको दिशामा जाँदै हुनुहुन्छ, के हो यो? होइन, भारतले दाबी नगरेको चिज कसरी बोल्नुभयो उहाँले? त्यसकारण हामी अन्यलमा पऱ्यौँ। अहिले के संसदमा के हुँदैछ भन्नुहुन्छ भने बालेनजीको बोलेको कुरालाई प्रमाणित गर्नको लागि संसदका केही मान्छेहरू प्रमाण खोज्दैछन्, प्रमाण जुटाउँदैछन्, राज्यको विरुद्धमा प्रमाण जुटाउँदै हुनुहुन्छ। स्वयं प्रधानमन्त्रीले आफ्नो चाहिँ राज्यका विरुद्धमा, देशका विरुद्धमा बोल्नुभएको छ र उसलाई बचाउने र एउटा छिमेकी देशलाई रिझाउने सवालमा चाहिँ अहिले घटनाक्रम विकास भइरहेको छ। त्यसप्रति यो राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रिय सार्वभौमिकतामाथि र राष्ट्रिय हाम्रो स्वाधीनतामाथिको आँच आउने गतिविधि भएको हुनाले र हामीले पनि के गरेका छौँ भने आपत्ति जनाएका हौँ। त्यस कारणले हामी सिधै इन्डियन एम्बेसी गएर के हो तपाईँको यो लिपियाधुराको विषयमा भनेर त्यहाँ गयौँ। र त्यसपछि आइसकेपछि के हो भने अब के देखिन्छ भने र राष्ट्रियताको सवालमा म आम चाहिँ अहिलेका संसदहरूलाई के भन्न चाहन्छु भने प्रतिपक्ष र विपक्ष भन्ने हुँदैन, पक्ष र विपक्ष भन्ने हुँदैन र राष्ट्रियताको सवालमा सबै देशको पक्षमा उभिनुपर्छ। अहिले के भइराखेको छ भने भित्र कोही प्रतिपक्ष उभिने, कोही विपक्ष उभिने र यो चाहिँ राजनीतिक कल्चर होइन। त्यस कारणले म आम चाहिँ संसदका साथीहरूलाई त्यो भन्न चाहन्छु कि तपाईँ देशको पक्षमा उभिन म आह्वान गर्न चाहन्छु। र यसै सिलसिलामा हाम्रा साथीहरू समातिनु भएको छ र किन समातिनु भयो र के के भयो, त्यहाँभित्र भइसके के के भयो, कुन कुन शक्तिले हामीलाई प्रभाव पार्न खोज्यो, कुन कुन शक्तिलेहरूले जालोबाट चाहिँ त्यो जालोभित्रबाट फुत्किन किन चाहिँ नदिने प्रयास गरियो भन्ने विषयमा मानौँ यो देशको भिट्टो पावर, यो देशको हाई पावर लागेर हामीलाई के गर्न लाग्यो भने करिब करिब बन्देज गर्न लागेको थियो र विभिन्न प्रयासका बावजुद हामी आएका छौँ।
नमस्कार सम्पूर्ण मिडियाकर्मी साथीहरूमा, हजुरहरू यहाँ आइदिनु भएकोमा धन्यवाद हाम्रो अभियानको तर्फबाट। हिजो हामी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति पश्चात जब हामी उहाँले जब भारतको पनि नेपालको सिमाना मिचेको छ भन्ने अभिव्यक्ति पश्चात चाहिँ भारतले हाम्रो जति पनि विवादित क्षेत्रहरूमा त्यो विवादित क्षेत्रहरू सबै भारतको हो र त्यो विवादित क्षेत्रमा चाहिँ नेपालले हाम्रो हो भनेर चाहिँ दाबी गरिरहेको छ भन्ने किसिमका विभिन्न मिडियाहरूमा समाचारहरू आइरहेका थिए, भारतीय मिडियाहरूमा। त्यसका विरुद्ध र हामीले जुन आफ्नो राष्ट्रियता, हाम्रो सार्वभौमसत्ता, हाम्रो भौगोलिक अखण्डताका विरुद्ध जहिले पनि हामी एकजुट भएर विगतदेखि लड्दै आएका थियौँ, त्यसको पनि निरन्तरता दिँदै गर्दाखेरि हिजो भारतीय राजदूतावास अगाडि हामी एउटा सामान्य पम्पलेट प्रदर्शन गर्ने र त्यो लिम्पियाधुरा कालापानी क्षेत्रमा भएका सम्पूर्ण भारतीय सेनाको अड्डालाई तपाईँहरू फिर्ता गर्नुहोस्, त्यो भूमि चाहिँ नेपालको हो, त्यहाँबाट तपाईँ भारतीय सेना फिर्ता लगेर चाहिँ एउटा नेगोसिएसनको वातावरणमा त्यो भूमि चाहिँ नेपालले फिर्ता ल्याउने वातावरण गराउनुहोस् भन्ने ध्यान आकर्षण होस् भनेर चाहिँ हामी भारतीय राजदूतावास गएका थियौँ। त्यसै गरी सुस्ताको क्षेत्रका पनि हामीले ती पम्पलेटहरूमा चाहिँ नाराहरू लेखेर गएका थियौँ, अन्य सिमानाका क्षेत्रहरूमा पनि गरेका थियौँ। भनेपछि हामीले त्यहाँ नपुग्दै जब प्रहरीले हामीलाई जबरजस्ती हाम्रो कार्यक्रम सञ्चालन हुन नपाउँदै धरपकड गरेर पक्राउ गर्यो। हामी पक्राउ पर्नको 5 मिनट लगभग 5 देखि 10 मिनटभित्रै सुदन गुरुङ त्यहाँ पुग्नुभयो। जब मिडिया हामी त्यहाँ नपुग्दै सुदन गुरुङ चाहिँ हामीलाई राखेको थुनुवा कक्षमा पुग्नुभयो। सुदन गुरुङ त्यहाँ पुग्ने बित्तिकै उहाँले के भन्नुभयो भने, होइन बाहिर तिमीहरू जेन्जीको नाममा तिमीहरूले यो सरकारलाई बेइज्जत गर्न खोजेको हो, यो सरकारलाई फेरि ढलाउनेतर्फ तपाईँहरूले चाहिँ एउटा अभियान सञ्चालन गर्नुभयो, कुन कुन शक्तिबाट तपाईँहरू परिचालित हुनुहुन्छ भनेर भन्नुभयो। हामीले त्यतिखेर स्पष्ट रूपमा भनेको त राष्ट्रियताको सवालमा भौगोलिक अखण्डताको सुरक्षा गर्दाका लागि राष्ट्रिय जेन्जी नागरिक अभियान लगायत सम्पूर्ण अभियन्ता साथीहरू कुनै शक्ति केन्द्रहरूबाट परिचालित हुनु पर्दैन। कुनै व्यक्तिले हामीलाई सहयोग गर्नुपर्छ, हामी स्वस्फूर्त रूपमा आफ्नो अधिकारको अभिव्यक्ति स्वतन्त्रताको अधिकारको प्रयोग गर्दै र अखण्डता, हाम्रो राष्ट्रिय अखण्डताको रक्षा गर्नको लागि हामी आफ्नो आवाजलाई बुलन्द पार्नको लागि गएका थियौँ भनेर भन्यो। तर उहाँले तपाईँहरू यदि त्यो किसिमले गर्नुहुन्छ भने भारतले नेपालले मात्रै भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति तपाईँहरूको धारणा के हो भन्दाखेरि मिचेको छ त, नेपालले पनि मिचेको छ, उहाँले प्रधानमन्त्रीले भन्नुभएको सही हो, नेपालले पनि मिचेको छ, धेरै ठाउँमा मिचेको छ, अनि केही ठाउँमा चाहिँ भारतकोले दबदबा गरेको छ भन्ने त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो उहाँले। भनेपछि तपाईँहरू कतिचोटि पक्राउ पर्नुभयो भन्दाखेरि हामी 7-8 चोटि परिसक्यो यो सरकार अन्तरिम सरकारभन्दा पछि भन्दाखेरि तपाईँहरू 12 चोटि नै पर्नुहोस्, 12 घन्टा बस्नुहोस् भन्ने किसिमले उहाँले कुरा गर्नुभयो। हामीले चाहिँ राष्ट्रियताको सवालमा यो देशको भौगोलिक अखण्डताको सुरक्षा गर्नको लागि हामी 12 घन्टा होइन, हामी 12 वर्ष नै बस्दाखेरि यदि यो देशका भूमिहरू फिर्ता आउँछन् भने, यो देशको स्वाभिमानको रक्षा हुन्छ भने, हाम्रो सार्वभौमसत्ताको रक्षा हुन्छ भने हामी 12 वर्ष पनि बस्न तयार छौँ। तपाईँ यहाँ आउनुको मूल कारण के हो भन्दाखेरि उहाँले तिमीहरूलाई म अन्तिम चेतावनी दिन्छु, यो क्षेत्रमा तिमीहरूले अब यो सरकारलाई बढी दबाब दिने क्रियाकलाप नगर्नु, यो सरकार बनेको 100 दिन भएको छैन, तिमीहरूलाई अन्तिम चेतावनी दिन्छु, अब तिमीहरूले राजनीतिक क्रियाकलापहरू नगर भन्ने किसिमले उहाँले हामीलाई एउटा थुनामा रहेको अवस्थामा उहाँहरूले हामीलाई धम्की दिएर जानुभयो।
कतिजना हुनुहुन्थ्यो सुदन गुरुङ?
सुदन गुरुङको गृह मन्त्रालयको पूर्व गृहमन्त्री सुदन गुरुङको गृह मन्त्रालयको सम्पूर्ण टिम थियो होइन, सम्पूर्ण सचिवालयका जति पनि हुनुहुन्छ सम्पूर्ण टिम र उहाँहरू नामले मात्रै अघोषित पदले मात्रै उहाँको पद त्यतिमा पदले मात्रै अहिले उहाँ हुनु हुँदैन, तर सम्पूर्ण टिम उहाँले गृह मन्त्रालयदेखि सम्पूर्ण उहाँहरूले नै चलाइरहनु भएको रहेछ भन्ने चाहिँ यहाँबाट पुष्टि हुन्छ। गृह मन्त्रालयको सम्पूर्ण टिम र त्यही बडीगार्डहरू त्यही शैलीमा उहाँ जानुभयो। अनि त्यसपछि मिडियाले भन्दैमा तिमीहरूले आन्दोलन गर्ने भारतीय राजदूतावास अगाडि गएर भनेर उहाँले यसै थर्काउनु भयो। हामीले भन्दा मिडियाले होइन, मिडियाको कुरा होइन, यहाँ प्रधानमन्त्रीको अभिव्यक्तिको विरुद्ध पनि होइन, हामी चाहिँ आफ्नो एउटा एजेन्डा लिएर गएका थियौँ भनेर हामीले त्यसरी भन्यौँ। ल उहाँले चाहिँ बाहिर आएर उनीहरूलाई छोड्दै भनेर यसरी भन्नुभयो हाम्रो अगाडि। तर चाहिँ उतातिर गएर चाहिँ के भन्नुभयो भने यिनीहरूले हाम्रो सरकार 100 दिन नपुग्दै यति धेरै राजनीतिक क्रियाकलाप मानवाधिकारको प्रतिवेदन सार्वजनिक गर्नदेखि लिएर यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नेदेखि लिएर सम्पूर्ण क्रियाकलापमा यो सरकारलाई एकदमै कठिन परिस्थिति निर्माण गरिरहेका छन्। सुशासन सुकुम्बासीका समस्याहरू यिनीहरूले उठाउँदै गरिरहेका छन्। माइतीघर मण्डलामा नभएका पीडितहरूलाई ल्याएर उहाँले राखिरहनु भएको छ भन्ने किसिमले त्यहाँको प्रहरीलाई एक किसिमले उहाँले आदेश दिएर चाहिँ यिनीहरूलाई अरू पनि केही सक्नुहुन्छ भने कारागारभित्रका समस्याहरू तपाईँले समाधान गर्नुहोस्। कारागारभित्र थुनुवा कक्षभित्र यतिसम्म पनि समस्या हुँदो रहेछ कि त्यहाँ पानी पनि पिउन नदिने, अनि त्यसपछि त्यो टोयलेटमा ढोका पनि नलगाएको, त्यहाँ दिसापिसा पुरै गन्नाउने, अनि त्यसपछि एकदम कमजोर मनोबलका साथ प्रहरी साथीहरू बस्दा रहेछन्। त्यही भएर कारागारभित्र थुनुवा कक्षमा प्रवेश गराउने बित्तिकै उहाँहरू नै अपराधी नै हो कि भन्ने किसिमले उहाँहरूलाई व्यवहार गर्ने, कुटपिट गर्ने सम्पूर्ण क्रियाकलापहरू देख्यो। त्यही भएर तपाईँहरू अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको मुद्दाहरू छ कि यिनीहरूको सम्बन्धमा चाहिँ मुद्दा चलाउनुपर्छ भनेर चाहिँ उहाँले जसरी पनि हामीलाई त्यो दिन केही राख्नुपर्छ भन्ने किसिमले अभिव्यक्ति दिएर जानुभएको रहेछ। पछि प्रहरीबाट चाहिँ हामीले त्यो सूचना पायौँ। तर त्यो सम्बन्धी उहाँले आफ्नो शक्ति दुरुपयोग गर्नुहोस्, तपाईँहरूलाई शक्ति हिजोका राजनीतिक दलहरूले पनि गरेका त्यो शक्तिको दुरुपयोग तपाईँहरू पनि गर्नुहोस्, तर हामी आफ्नो राष्ट्रियताको रक्षा गर्नको लागि जतिखेर पनि एकजुट भएर चाहिँ अगाडि बढ्नेछौँ, त्यसका लागि लड्नेछौँ भनेर हामी एकजुट भएर चाहिँ आवाज उठाउने नै छौँ। तर उहाँले कारागारभित्र भएका एउटा संसदको सदस्य हुनुहुन्छ, कारागारभित्र भएका समस्याहरू उहाँले अनुगमन गरेर तपाईँहरूसँग सहकार्य गरेर हामी कसरी यो आफ्नो लुटिएको भूभाग चाहिँ फिर्ता ल्याउन सक्छौँ भनेर उहाँ सल्लाह हामीसँग सुझाव लिन आउनुभयो कि केही हामीलाई सहयोग गर्न आउनुभयो कि यहाँबाट निकाल्नलाई आउनुभयो कि भन्ने अपेक्षा गरेका थियौँ। तर उहाँको जुन शैली थियो एकदम गुन्डागिर्दी शैली होइन, त्यो शैलीबाट उहाँहरू चाहिँ मुक्त हुनुहोस्। तपाईँ सक्नुहुन्छ भने हामीले उठाएका माग र मुद्दाहरूमा चाहिँ तपाईँ सरकारलाई संवेदनशील भएर हाम्रो सिमानाहरू फिर्ता ल्याउनको लागि तपाईँहरूलाई नै हामीले सहयोग गर्नको लागि चाहिँ त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। तपाईँहरूले भारतीय गभर्मेन्टसँग पनि परामर्श गर्नुहोस्, सहकार्य गर्नुहोस्। हामीले सडकका आवाजहरू तपाईँले दबाउन पाउनु हुँदैन। सरकारलाई सडकमा उठेका आवाजहरू दबाउन भन्दा पनि विगतमा भएका शासकीय विकृतिहरूलाई अन्त्य गर्नको लागि, कारागारको सुधार गर्नको लागि, थुनुवा कक्षहरूको सुधार गर्नको लागि, अझ त्यसलाई अझै बढी हाइजेनिक बनाउनको लागि तपाईँहरू भूमिका खेल्नुहोस्। त्यहाँ थुनुवाहरूको मानवाधिकारको रक्षा गर्नलाई तपाईँहरूले प्रत्येक थुनुवा कक्षमा, प्रत्येक कारागारहरूमा चाहिँ मानवाधिकार सेल लगेर राख्नु सक्नुहुन्छ भने यो राज्यको जनशक्तिलाई अझै बढाएर भए पनि थुनुवाहरूको चाहिँ अधिकारका लागि तपाईँहरूले आवाज उठाउनुहोस्, होइन कि सडकहरूको आवाज दबाउन तपाईँहरूले कुनै पनि हातमा सक्दैनौँ। हामी यो पीडितहरूको आवाजको लागि माइतीघर मण्डलामा विगतदेखि लड्दै गर्दाखेरि पीडितहरूको आवाज तपाईँहरूले सुन्नु भएन। 2 महिना 3 महिनादेखि यहाँ पीडितहरू बसिरहनु भएको छ, त्यसको आवाज नसुन्ने। तर भारतीय राजदूतावास अगाडि हामी जाँदै गर्दाखेरि 10 मिनटमै तपाईँहरूका थुनुवा कक्षमा पुगेर थर्काउनुले त्यो तपाईँहरूले फेरि विगतका राजनीतिक सत्ताधारी जस्तै गरेर फेरि शक्तिको दुरुपयोग गर्न गइरहनु भएको छ। त्यसैले चाहिँ त्यो शक्तिको दुरुपयोग नगर्नुहोस्, त्यसलाई चाहिँ मानव सेवामा चाहिँ केन्द्रित गर्नुहोस् भन्ने हाम्रो धारणा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म अजय सोडारी, राष्ट्रिय जेन्जी नागरिक अभियानको सहसंयोजक। हामी विगतदेखि निरन्तर रूपमा तपाईँले देखिराख्नु भएको छ, भाद्र 23 र 24 गतेदेखि निरन्तर रूपमा हामी राष्ट्र, राष्ट्रियता, यो देशको सार्वभौम सत्ता, यो देशको भौगोलिक अखण्डता, जनजीविका र जेन्जीका मुद्दाहरूमा हामी निरन्तर रूपमा चाहिँ सडकमा सङ्घर्षरत छौँ र सङ्घर्ष गरिरहेका छौँ। हिजोका दिनमा सुशीला कार्की र ओमप्रकाश अर्यालको सरकारलाई होस्, अहिले रवि लामिछाने सुदन गुरुङ र बालेन्द्र शाह बालेनको सरकारलाई होस्। हामी निरन्तर रूपमा जनताका आवाजहरू, जेन्जीले जे चाहेको थियो, जेन्जीले जसरी सडकमा चाहिँ गोली खान तयार भएको थियो, सडकमा जसरी जेन्जीहरू चाहिँ सुशासनका लागि, परिवर्तनका लागि, दण्डहीनताका लागि र समग्र यो देशको रूपान्तरका लागि सडकमा आएका थिए, ती मुद्दाका लागि हामी आजका मितिसम्म, अहिलेसम्म हामी निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा र विशेष गरेर चाहिँ जेन्जी आन्दोलनका र मुद्दाहरूमा र घाइते र शहीदका पक्षमा हामी सडकबाट बोलिरहेका छौँ। यसै सन्दर्भमा रहेर चाहिँ अस्ति मात्र हाम्रा यो मुलुकका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ सार्वभौम संसदबाट एउटा अभिव्यक्ति दिनुभयो, भारतले नेपालको भूमि मात्र मिचेको छैन, नेपालले भारतको भूमि मात्र मिचेको छ, के अरे भारतको भूमि पनि मिचेको छ भन्नुभयो। त्यसको 10 दिन अगाडि हामीले भनि नै सकेका छौँ, परराष्ट्र मन्त्री शिशिर खनालज्यूले हामीले चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा र हाम्रा हजारौँ जङ्गे पिलर र सीमा समस्याका विषयमा चाहिँ उहाँलाई हामीले चाहिँ एउटा प्रतिवेदन बुझाउन गइरहेका थियौँ। त्यति बेला नै उहाँले हामीलाई भन्नुभएको थियो, तपाईँहरू भारतले कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता मात्र मिचेको देख्नुहुन्छ है क्या? भारतको भूमि पनि हामीले मिचिरहेका छौँ। तपाईँहरू जेन्जीहरू अध्ययन गर्नुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, अनि तपाईँहरू मसँग वार्ता गर्न आउनुहोस् भन्नुभयो। अब त हामीले यति पढ्यौँ, यति लेखेका मान्छे होइन, अहिलेसम्म कतै नसुनेको विषय उहाँले ल्याउनु भयो। हामीले सोध्यौँ कुन कुन ठाउँमा मिचेको छ, मन्त्रीज्यू हामीलाई त थाहा छैन, हजुरले भनिदिनु पऱ्यो भन्दाखेरि उहाँले भन्नु भएन, तपाईँहरू आफै अध्ययन गर्नुहोस् भन्नुभयो। त्यसको एक हप्ता पछाडि प्रधानमन्त्रीज्यूले चाहिँ संसदबाट भन्नुभयो, भारतको भूमि नेपालले पनि मिचेको छ भन्नुभयो। अनि सम्पूर्ण त्यो कुरा मिडियामा आयो, जनतामाझ आयो, सम्पूर्ण विज्ञहरूले, परराष्ट्रविदहरूले, सीमाविदहरूले आफ्नो धारणाहरू व्यक्त गरिसक्नुभयो। उहाँले चाहिँ राष्ट्रघाती अभिव्यक्ति, उहाँले देशद्रोही अभिव्यक्ति, आज भारतलाई सहज हुने अभिव्यक्ति बोल्नुभएको छ भन्ने कुरा भनिसक्नुभयो। हामी पनि भन्छौँ, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यो देश बेच्ने अभिव्यक्ति दिनुभएको, भारतलाई अझ सीमा मिच्न सहज होस्, अझ कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता र हाम्रा तराईका हजारौँ जङ्गे पिलर अझ भारतलाई मिच्न सजिलो होस् भनेर चाहिँ उहाँले सहज हुने तरिकाले बोलिदिनु भएको। त्यसैले हामी पनि भन्छौँ, फेरि पनि भन्छौँ, प्रधानमन्त्रीज्यूले चाहिँ यो देशको शिर निहुरिने, यो देशको सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता र हाम्रो राष्ट्रियता कमजोर हुने र भारतबाट भोलिका दिनमा चाहिँ हाम्रो भूमि कहिले पनि फिर्ता नहुने तरिकाले अभिव्यक्ति दिनुभएको छ। के मुलुकको प्रधानमन्त्रीज्यूले यस्तो अभिव्यक्ति बोल्न पाइन्छ? त्यो पनि संसदबाट यस्ता अभिव्यक्ति दिन मिल्छ? मिल्छ कि मिल्दैन? के यो राष्ट्रको हितमा छ? के यो जनताको हितमा छ? के यो अभिव्यक्तिले के हाम्रा सीमा समस्याहरू सुल्झिन्छन्? के कालापानी, लिपुलेख, लिम्पियाधुरा के फिर्ता हुन्छन्? हुन सक्दैन। झन् हाम्रो बार्गेनिङ पावर कमजोर भएको छ। प्रधानमन्त्रीज्यू, भोलि सीमा समाधान गर्ने एउटा बैठकमा, एउटा कुर्चीमा तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुर्चीमा बसिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो पनि तपाईँले भूमि मिच्नु भएको छ, फिर्ता दिनुहोस् भन्दाखेरि तपाईँले कुन भूमि दिनुहुन्छ? कञ्चनपुर दिनुहुन्छ कि तपाईँले चाहिँ बारा दिनुहुन्छ कि रौतहट दिनुहुन्छ कि झापा दिनुहुन्छ कि तपाईँले मोरङ दिनुहुन्छ अथवा तपाईँले दार्चुला दिनुहुन्छ कि बैतडी दिनुहुन्छ? यसको अर्थ के हो? हामीलाई जवाफ चाहिन्छ, पहिलो कुरा। अनि अर्को कुरा चाहिँ हामी हिजो भारतीय राजदूतावास अगाडि गयौँ। हामीले चाहिँ त्यहाँ कुनै राजदूतावास घेराउ गर्ने, कुनै त्यहाँ तोडफोड गर्ने, आगो लगाउने, त्यहाँ जिन्दाबाद मुर्दाबाद गर्ने हाम्रो कुनै पनि मनसाय थिएन। हामी मात्र चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूमि हो, हाम्रा असमान सुगौली सन्धिहरू खारेज हुनुपर्छ, भारतको हेपा प्रवृत्ति बन्द हुनुपर्छ, हाम्रो भूमि फिर्ता हुनुपर्छ भनेर चाहिँ हामी पम्पलेटहरू लिएर चाहिँ हामीले अगाडि साङ्केतिक रूपमा चाहिँ भारतलाई हामीले चाहिँ सजग गराउनुपर्छ, सचेत गराउनुपर्छ भनेर हामी गइरहेका थियौँ। हामी नपुग्दै त्यहाँको डिएसपीको टोलीले हामीलाई प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेमा पुगायो। हामीले चाहिँ गिरफ्तारी दियौँ। हाम्रा 4 जना साथीहरू गिरफ्तारीमा पर्यौँ। त्यो भित्र नपुगेकै आधा घन्टाभित्र यो देशका अघोषित गृहमन्त्री सुदन गुरुङज्यू र उहाँको सिङ्गो टोली, अहिले जसले गृहमन्त्री चलाइरहेको छ भनिएको छ अर्का जेम्स कार्की, उहाँहरू को को हुन्, पुरै दलबलसहित पुरै प्रहरीसहित उहाँहरूभित्र त्यो थुना कक्षमा आउनुभयो र सुरुमै हामीलाई उहाँले भन्नुभयो, तपाईँहरूको के यो नाटक हो, तपाईँहरूलाई यो अन्तिम मौका हो, फेरि पनि तपाईँहरू यसरी सरकारका विरुद्ध बोल्नुहुन्छ, सडकबाट बोल्नुहुन्छ भने तपाईँहरूलाई हामी सधैँका लागि थुन्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यति मात्र होइन, उहाँले चाहिँ त्यहाँभित्र रहेर चाहिँ उहाँले पनि भन्नुभयो भारतको भूमि के अरे नेपालको भूमि भारतले मात्र मिचेको छ, नेपालले पनि मिचेको छ, हामीले पनि मिचेका छौँ भूमि, तपाईँहरू त्यो कुरा देख्नुहुन्न कि भनेर सुदन गुरुङज्यूले पनि भन्नुभयो। र हामीलाई उहाँले तथा नाम भन्नुभएको छ, गाली गर्नुभएको छ, तपाईँहरू जेन्जी होइन, कसैबाट परिचालित यो या त्यो अर्को के के भनेर चाहिँ हामीलाई उहाँले चाहिँ भित्र थुनुवा कक्षभित्रै उहाँले चाहिँ हामीलाई धम्कीपूर्ण अभद्र व्यवहार गर्नुभएको छ। र त्यहाँ आउनुपर्छ, हामीले उहाँलाई आउनुहोस् पनि भनेका छैनौँ र उहाँ आउनुपर्छ पनि भनिएको थिएन र उहाँले हामीले आउँछु पनि भन्नुभएको थिएन। तर त्यहाँभित्र आएर चाहिँ उहाँले हामीलाई चाहिँ धम्की दिने, तपाईँहरूलाई हुलिदिन्छु, तपाईँहरूलाई हामी गाई पारिदिन्छौँ जस्ता अनेकौँ खालका उहाँले एकदमै तुच्छ खालका निर्मम खालका बोलीहरू बोल्नुभएको छ। र के अहिले पनि के त्यो के अरे अपारदर्शी क्रियाकलापहरूमा मुछिएको एकजना मान्छे एउटा बिचौलिया भनिएको व्यापारीसँग साँठगाँठ भएर चाहिँ राजीनामा दिएको मान्छेले के गृह मन्त्रालय चलाएको हो, के प्रहरी प्रशासन चलाएको हो? हिजोको त्यो टिओबीको नाइके हिजो हाम्रो भाइ बहिनीलाई भट्काएर यो आन्दोलनमा पानी बाँड्ने नाममा आएको एउटा अराजक व्यक्ति, एउटा अराजक मान्छे आज जेन्जीका नाममा आज हामी यो देशको स्वतन्त्रता र राष्ट्रियता र लिपुले कालापानीका बारेमा बोलिरहँदा उहाँले हामीलाई एउटा थुनुवा कक्षमा आएर हिरासतमा आएर थर्काउने उहाँ को हो? आउनुहोस्, हामी तपाईँसँग सडकमा वार्ता गर्न तयार छौँ। तपाईँसँग कहाँ वार्ता गर्नुपर्छ, तपाईँसँग कसरी लड्नुपर्छ, विचारका हिसाबले लड्नुहुन्छ कि अन्य कुनै हिसाबले लड्नुहुन्छ? हामी युवाहरू लड्न तयार छौँ। हामी युवाहरूको ताकतलाई एउटा अघोषित गृहमन्त्री भएर यसलाई हेप्न खोज्ने, चेप्न खोज्ने तपाईँको प्रवृत्तिका विरुद्ध हामी डराउनेवाला छैनौँ। हिजो तपाईँले त्यहाँ 10 जना प्रहरी हाम्रो अगाडि ल्याएर चाहिँ तपाईँले जसरी धम्की दिनुभएको छ नि, के यो देशमा अघोषितहरूले मन्त्रालय चलाएका हुन्? यो देशमा के स्वकीयहरूले देश चलाएका हुन्? यो देशमा के अब बिचौलियाहरूले देश चलाएका हुन्? यो देशमा के अब विदेशीहरूले देश चलाएका हुन्? त्यसको ज्वलन्त उजागर हिजो पूर्व गृहमन्त्री राज्यसभाका सांसद सुदन गुरुङले देखाइसक्नु भएको छ। हामीले अस्ति मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर सङ्घर्ष गऱ्यौँ। के अरे मानवाधिकार आयोगको अगाडि हरिहर भवन ललितपुरबाट हामीलाई त्यहाँ पनि 8 घन्टा हिरासतमा राखियो। मानवाधिकार आयोगको प्रतिवेदन आयो, सुदन गुरुङ, रवि लामिछाने, राज्यसभाका 14-15 जना सांसद अरूहरूलाई उनीहरूलाई हिरासतमा पठाउनु भनेको छैन क्या मानवाधिकारलाई। उनीहरूमाथि शङ्का छ र उनीहरूमाथि अनुसन्धान गर भनेर सरकारलाई सिफारिस गर्यो, तर उनीहरूको होस उडिसक्यो, उनीहरू बौलाउन थालिसके, उनीहरूलाई राति निन्द्रा लाग्न नै छोडिसक्यो। अनि अरूमाथि चाहिँ कारबाहीका डन्डाहरू बसिरहँदा, अरूमाथि चाहिँ त्यो गौरीबहादुर कार्की आयोगले चाहिँ कारबाहीका डन्डाहरू चलाइरहँदाखेरिमा उहाँले वाह वाह गर्ने त दुनियाँकै शक्तिशाली भगवान भनेर उहाँले तारिफ गर्नुभयो। उहाँहरूमाथि प्रश्न उठ्ने बित्तिकै त्यो पार्टीको अफिसमा लेखिएको प्रतिवेदन भइदिनु पर्ने, त्यो कुनै बिचौलिया लेखेको प्रतिवेदन भइदिनु पर्ने, यो के हो? तपाईँहरूले ल्याउन खोजेको सुशासन कस्तो हो? तपाईँहरूले बनाउन खोजेको विधि कस्तो हो? तपाईँहरूले बसाउन खोजेको स्थिति कस्तो हो? नेपाली जनता जान्न चाहन्छन्, भन्नुहोस्। तपाईँहरूका पक्षमा फैसला हुँदा त्यो के अरे सर्वोच्च अदालतको न्यायाधीश, त्यो जिल्ला अदालतको न्यायाधीश त्यो भगवान बनाइदिनुहुन्छ। जब तपाईँका विरुद्धमा फैसला आउँछन्, जब कुनै आयोगले तपाईँहरूलाई शङ्काको घेरामा तान्छ, अनुसन्धानको घेरामा तान्छ, त्यो चाहिँ पार्टी अफिसले लेखिदिएको हुनुपर्ने। यो कस्तो खालको तपाईँहरूले प्रणाली ल्याउन खोज्नु भएको हो? हो, हाम्रो प्रश्न यसका विरुद्धको हो। हिजो के जेन्जीहरूले यसकै लागि गोली खाएका हुन्? यिनीहरूलाई मन्त्री बनाइदिन, यिनीहरूलाई सांसद बनाइदिन, यिनीहरूलाई प्रधानमन्त्री बनाइदिन के हिजो हाम्रा जेन्जी भाइ बहिनी शहीद भइदिएका हुन्? अहिले घाइते भएर अहिले पनि जीवन अङ्ग भङ्ग भएको छ, यसका लागि लडेका हुन्? होइन भने तपाईँहरूको के अरे यो रवैया के हो, शैली के हो, सुदन गुरुङ प्रवृत्ति के हो? तपाईँ आफ्नो अफिसमा चाहिँ फेरि तिब्बतियनको नक्सा राख्ने, फेरि तिब्बतियन टिओबीका अभियानहरू चलाउने, पानी बाँड्ने नाममा समग्र जेन्जी आन्दोलनलाई हाइज्याक गर्ने, त्यसको स्वामित्व लिन खोज्ने अनि सत्य, निष्पक्ष र जनता र शहीद घाइते र हाम्रा शहीद योद्धाका पक्षमा हामी सडकमा लडिरहेका योद्धाहरूलाई हिरासतमा गएर तपाईँ हप्काउने, थर्काउने, तपाईँ कोबाट परिचालित व्यक्ति हो? तपाईँ कसको नुन खाएर, कसको पानी खाएर तपाईँ कोबाट परिचालित दलाल हो? हामी भन्न चाहन्छौँ, यही माइतीघरबाट प्रश्न उठाउन चाहन्छौँ, के तपाईँले नेपाली युवाहरूको अस्तित्वलाई समाप्त पार्न खोज्नु भएको हो? अझै तपाईँहरूका बारेमा अझै तपाईँहरूका नालायकीहरू, अझै तपाईँहरूका कर्तुतहरू हामीले बाहिर ल्याइदिनु पर्ने हो माइतीघर मण्डलाबाटै। तपाईँ अहिले को को व्यापारीहरूसँग अहिले तपाईँ फेरि गृहमन्त्रीमा फर्किन, हिजो तपाईँको त्यो अपारदर्शी काम मिलाउन तपाईँ कहाँ कहाँ दौडिरहनु भएको छ, तपाईँ कहाँ कहाँ वकिलका कार्यालयमा तपाईँ कसलाई भेटिरहनु भएको छ हामीलाई थाहा छैन। के हामीलाई तपाईँले के कुनै केही नबुझ्ने, के तपाईँ हामीलाई लाटो केही नबुझ्ने मूर्ख सम्झिनु भएको छ क्या तपाईँले? तपाईँले दिने हरेक स्टन्टबाजी के नेपाली जनता के पत्याइदिन अब मूर्ख छन्? नेपाली जनताले बुझ्ने स्थिति आउँदैछ, बुझ्दैछन् तपाईँहरूका कर्तुतहरू। त्यसैले चाहिँ हामी भन्न चाहन्छौँ, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भूमि हो। 1816 को सुगौली सन्धि, त्यस पछाडिका हरेक सन्धिहरूले स्पष्ट बताउँछ कालापानीको मुहान कालापानीमै हो। त्यो अहिले भारतले बनाए नक्कली कालापानीमा होइन। त्यो भए हुनाले हाम्रो देशको भूमिका लागि हामी भारतीय राजदूतावासको अगाडि मात्र होइन, कालापानी लिपुलेख लिम्पियाधुरामा पनि लड्न तयार छौँ। हामी यो देशको, आफ्नो देशको अस्मिता रक्षाका लागि, हाम्रो भूमि फिर्ताका लागि हामी जस्तो सुकै मूल्य पनि चुकाउन तयार छौँ, किनकि हामीलाई हाम्रो देशप्रतिको माया छ। कुनै व्यक्ति सरकारमा आउने जाने कुरा गौण कुरा हो, कुनै व्यक्ति मन्त्री बन्ने प्रधानमन्त्री बन्ने कुरा सामान्य कुरा हो, तर यो देश रहन्छ कि रहँदैन, हाम्रो भूमि रहन्छ कि रहँदैन, हाम्रो सार्वभौम सत्ता भौगोलिक अखण्डता निरन्तर रूपमा अविचलित ढङ्गले रहन्छ कि रहँदैन भन्ने मुख्य कुरा हो। त्यसैले चाहिँ अहिले म राजसभाका सभापति रवि लामिछानेज्यू भारत जानुभएको छ। तपाईँले चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा फर्काउने सन्दर्भमा तपाईँले कुन स्तरको वार्ता गर्नुभयो, तपाईँले कुन स्तरको प्रमाणहरू पेश गर्नुभयो? खै हामीले त अहिलेसम्म केही पनि देखेनौँ। तपाईँ कालापानी लिपुलेख लिम्पियाधुरा अथवा विगतमा भएका सन्धि सम्झौता सच्याउन जानुभएको हो कि तपाईँ प्रधानमन्त्री बन्न, आफ्नो सत्ता जोगाउन, आफू प्रधानमन्त्री बन्न, आफ्ना कर्तुतहरू लुकाउन, भारतलाई रिझाउन जानुभएको जनताले स्पष्ट पारिनुपर्छ। होइन भने तपाईँको खोक्रो राष्ट्रवाद, तपाईँको स्टन्टबाजी राजनीति नेपाली जनताले हिजो पनि बुझेका थिए, फेरि पनि बुझ्ने अवस्था आउँछ। हिजो तपाईँहरू प्रतिपक्षमा हुँदा, सडकमा हुँदा तपाईँलाई कालापानी लिम्पियाधुरा लिपु दुख्ने, तपाईँ हिजो जनताका मुद्दा दुख्ने, हिजो महँगी कालाबजारीका विषयहरूमा तपाईँलाई दुख्ने, अहिले तपाईँहरूको दुई तिहाई शक्तिशाली सरकार भइरहँदा खै तपाईँहरूले जनतालाई न्याय दिएको, खै महँगीका बारेमा तपाईँहरू बोलेको, यो इन्धनको महँगीका विरुद्ध बोले। हेर्नुहोस् त आज माइतीघरमा दर्जनौँ दर्जनौँ मान्छेहरू न्यायका लागि भिख मागिरहनु परेको छ। 3-3 महिना भइसक्यो उहाँले न्याय पाइरहनु भएको छैन। आज यो देशबाट विदेश जानेहरूको सङ्ख्या झन्झन बढ्दो छ, उस्तै खालको छ। खै तपाईँहरूले युवाहरूलाई स्वदेशमै रोजगारी गर्नका लागि, यो देशमै अवसरहरू सिर्जना गर्नका लागि, युवाहरूलाई उद्यमसम्म जोड्नका लागि खै तपाईँले बजेटहरू ल्याएको? विदेशबाट हाम्रा 80 लाखभन्दा बढी नेपाली दाजुभाइहरू विदेशमा अझै पनि सस्तो श्रममा काम गरिरहनु भएको छ, अरूको देशमा जीवन र मृत्युको दोसाँधमा काम गरिरहनु भएको छ। तपाईँहरूले हिजो रवि लामिछानेज्यूले भन्नुभएको होइन, हामीले सरकार बनाएको 2 महिनाभित्र खाडी मुलुकका विदेशका गल्ली गल्लीमा हामी रोजगारीका स्टिकर टाँस्छौँ भनेको ती स्टिकरहरू कहाँ पुगे? तपाईँले जवाफ दिनुपर्छ। होइन भनेपछिमा नेपाली जनतालाई मूर्ख बनाउने, नेपाली युवालाई मूर्ख बनाउने, नेपाली के अरे नव युवा जेन्जीहरूलाई, जेन्जीको आन्दोलनलाई उपहास गर्ने, यो आन्दोलनलाई बदनाम गराउने, असफल बनाउने कुरा हाम्रो लागि सही छैन। जेन्जीहरू अझै पनि सडकमा छन्, हामी अझै पनि सडकमा छौँ। हामी तपाईँहरूका गलत प्रवृत्ति, काला कर्तुतका विरुद्ध निरन्तर रूपमा बोल्छौँ। तपाईँहरूले दुई चारवटा प्रहरीका लट्ठी देखाउँदैमा, प्रहरीका बन्दुक देखाउँदैमा र दुई चार दिन हिरासतमा राख्दैमा, झुटा मुद्दा चलाउँदैमा हामी डराउने आला छैनौँ। झनै सशक्त ढङ्गले हामी अगाडि बढ्छौँ र हामी सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छौँ, हाम्रो राष्ट्रिय जेन्जी नागरिक अभियान सधैँ सधैँ जनताका पक्षमा, सार्वभौम सत्ताका पक्षमा, तपाईँहरूका दुःख सुखका पक्षमा। हामीलाई अघि भर्खर मात्र सुकुम्बासीहरूले फोन गर्नुभएको छ, 25,000 लिनुहोस्, तपाईँहरू आफ्नो घर लाग्नुहोस्, अब तपाईँहरूलाई हामी खाना खुवाउन सक्ने हाम्रो सामर्थ्य छैन, तपाईँहरूलाई बसाउने सामर्थ्य छैन भनेर चाहिँ आज किर्तिपुरदेखि विभिन्न 4-5 वटा सेल्टरबाट सुकुम्बासीलाई निकालिसक्यो भन्ने कुरा आइरहेको छ। हेर्नुहोस् त, गरिबहरूमाथिको ज्यादती, के गरिबहरू यो देशका नागरिक होइनन्? के उनीहरूको जीवनको मूल्य छैन? के यो सरकार अब धनीको सरकार भइसकेको, हुने खानेको सरकार भइसकेको? यदि त्यसो हो भने हामीले भनेका छौँ, गरिबहरू, सर्वहाराहरू, युवाहरूका लागि गुमाउनु पर्ने केही पनि छैन क्या हामीले। तर जित्नका लागि यो हामीले यो संसार बाँकी छ। त्यसैले चाहिँ सिंह दरबारभित्र र बालुवा टारभित्रको सत्तामा बसेर सम्भ्रान्त वर्ग, सामन्त वर्गका लागि काम गर्न छोडिएन भने तपाईँहरूको यही शैली, गरिब मारा शैली, श्रमिक मारा शैली, जनता मारा शैली रहने हो भने आक्रोश बढ्दैछ। युवाहरू सडकमै छन्, हामी सबै सडकमै छौँ। सिंहदरबारको पर्खाल ढाल्न बेर लाग्दैन। हामी फेरि सिंहदरबारको पर्खाल ढाल्ने पक्षमा छैनौँ, सिंहदरबारभित्रको त्यो बचेको भवन फेरि जलाउने पक्षमा छैनौँ। तर निरन्तर रूपमा युवाहरूको आवाजलाई, जनताको आवाजलाई, न्यायको आवाजलाई, सीमा समाधानको आवाजलाई तपाईँले दबाउनु भयो, विभिन्न मुद्दा लगाउने प्रपञ्च गर्नुभयो भने त्यो विस्फोट हुन्छ। र त्यो विस्फोट भयो भने थाहै होला नि, भाद्र 23 र 24 गते केपी ओली, रमेश लेखक, शेरबहादुर देउवा लगायत पुराना शासकहरूको अवस्था कस्तो भएको, त्योभन्दा खराब स्थिति आउन सक्छ। त्यसैले बेलैमा सुध्रिनुहोस्, बेलैमा युवाका आवाज, जेन्जीका आवाज, जनताका आवाज सुन्नुहोस् भन्न चाहन्छु। र अन्त्यमा म पूर्व गृहमन्त्री र राजसभाका एकजना सांसद सुदन गुरुङज्यूलाई भन्न चाहन्छु, तपाईँको रवैया, तपाईँको शैली, तपाईँको ढङ्ग बदल्नुहोस्, होइन भने नेपाली युवाहरूले तपाईँलाई ठेगान लगाउनु नपरोस्। कस्ता कस्ता त कहाँ गए तपाईँ जस्ता यी मुसाका चल्लाहरू धेरै ठुला कुरा गर्ने, नेपाली जनतालाई थर्काउने, हप्काउने, हप्ता असुली गर्ने, भित्रभित्र साँठगाँठ गर्ने, के हामीलाई तपाईँले के ढुङ्गा माटोको सम्झिनु भएको छ? त्यसैले चाहिँ होसियार भन्न चाहन्छौँ। यति भनिरहँदा तपाईँलाई जे जे गर्न मन छ गर्नुहोस्, खुल्ला छौँ, माइतीघर मण्डलामै छौँ, यहीँ छौँ, तर सत्य र न्यायको बाटो हामी छोड्दैनौँ र हाम्रो राष्ट्रिय जेन्जी नागरिक अभियान निरन्तर रूपमा अगाडि बढ्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा र सीमा समस्याका विषयमा हामी अगाडि बढ्छौँ, लड्छौँ र हामी सीमामा गएर लड्न तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्णलाई नमस्कार गर्छु। म सुजन पौडेल, नागरिक बचाउ महाअभियानको उपाध्यक्ष हो। जुन तरिकाले हामी हिजो यहाँबाट एउटा प्लान गरेर प्रदर्शन गरौँ, किनकि रवि लामिछाने उहाँ हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, मोदीसँग भेट्दै हुनुहुन्छ। अब माइतीघरको दबाबले सरकारले सुन्नै छोड्यो, किनकि माइतीघरको दबाब सुन्थ्यो भने यत्र नेपालीहरू आएर सुत्थेन होला। त्यही भएर माइतीघरको दबाब सुन्न छोडिसकेपछि हाम्रो प्लान के भयो भनेपछि एम्बेसीमा गएर एकचोटि हामीले प्रदर्शन गऱ्यो भने त्यो दबाब सिधै इन्डियासम्म पुग्छ भन्ने कुराले हामी गयौँ। गइसकेपछि हामी त्यहाँ गइसकेपछि हामीले जब गिरफ्तार भयो, हामी झरेर कम्प्लेन पनि देखाउन पाएनौँ के, पहिले गिरफ्तार भयौँ। गिरफ्तार हुँदा पनि ठिकै छ, किनकि हामी जनताको, सार्वभौमिक सत्ताको, देशको हितको लागि एकचोटि मात्रै होइन हजारचोटि पनि हिरासत बस्नको लागि हामी रेडी छौँ। तर त्यसको आधी घन्टामा सुदन गुरुङ आउनुभयो। सुदन गुरुङ आइसकेपछि सुदन गुरुङको त्यहाँ कस्तो होला नेचर भयो भनेपछि पहिला त हामीलाई के लाग्यो, जेन्जी, उहाँ पनि जेन्जीको लिडर हो, केटाहरूले राम्रै काम गरेका छन्, ल बधाई दिन आयो कि भन्ने जस्तो लाग्यो पहिला सुरु आउँदाखेरि है गाइज। त्यहाँपछि बिस्तारै उहाँले के तरिकाले कुरा गर्नुभयो भनेपछि तिम्रो जेन्जीले गर्दाखेरि मेरो नाम बदनाम भयो। पहिलो कुरो त हामीले उहाँलाई के सोधिदियो भनेपछि तपाईँ कहाँबाट जेन्जी हुनुभयो, अरूको मुभमेन्टलाई हाइज्याक गरेको मान्छे जेन्जी त हुँदैन। दोस्रो कुरो उहाँले हामीलाई सपोर्ट गर्न आउनु भएन, साथ दिन आउनुभएको छैन। यदि उहाँ रियल जेन्जी हुनुहुन्थ्यो भने हाम्रा साथीहरू अहिले पनि हिरासतमा छन्, यसको लागि केही कदम उठाउनु भयो? उठाउनु भएन। त्यही भएर उहाँले हामीलाई के दिनुभयो भनेपछि अब सेकेन्ड टाइम पनि तिमीहरूले यो अनुसारको क्रियाकलाप गर्छौ भने जिन्दगीभरको लागि जेलमा हालिदिन्छु भन्ने तरिकाको हामीलाई धम्की दिनुभयो। म भूपू गृहमन्त्री र अहिले अघोषित गृहमन्त्री सुजन गुरुङजीलाई के भन्न चाहन्छु भनेपछि यदि जनताको हितमा, देशको हितमा र हाम्रो राष्ट्रको हितमा यदि हामी बोलिरहेका छौँ भने तपाईँले साथ दिने हो कि जेन्जीलाई अझै पनि अब यो नबोल भनेर हामीलाई थर्काउने हो? किनकि उहाँ आउनुभन्दा अगाडि हामीलाई के राखिरहेको थियो, कुर्सीमा मजाले राखिरहेको थियो। उहाँ आउनुभन्दा 10 मिनट अगाडि हामीलाई हिरासतभित्र राखेर मेन्टल्ली विकनेस बनाएर आएर धम्काउनु भएको छ होइन। एउटा सांसद गृहमन्त्री आएर यसरी कसैमै धम्काउने कुनै कानुनमा लेखेको छैन। त्यही भएर म भन्न चाहन्छु सुजन गुरुङलाई, यदि तपाईँ साँच्चै जेन्जीको हो, जेन्जीको लिडर हो भने हाम्रा देशमा भएका माग मुद्दाहरू जति पनि छन् देशको, हामी जुन जेन्जी अहिले फिल्डमा छौँ त्यो जेन्जीहरूको पक्षमा बोल्नुपर्छ भन्ने जस्तो लाग्छ। अब अर्को कुरो भनेको मेन भनेको हाम्रो मेन एजेन्डा भनेको हामीले जहिले पनि सरकारले गरेको गतिविधि जुन तरिकाले सरकारले यदि देशको विपरीतमा गर्छ भने हामी सधैँभरि उभिनेछौँ, तर सरकारले देशको हितमा गर्दैछ भने फेरि हामी चुप लाएर बस्दैनौँ, उसको पनि सपोर्टमा हामी छौँ। कुनै दिन अगाडि हाम्रै साथीहरू सुदन गुरुङले राम्रो काम गर्यो भनेर माइतीघरमा बसेको थियो, हामीले पनि सपोर्ट गरेका थियौँ। जेन्जी हो, भोलिका हाम्रा साथीहरूलाई निकाल्ला, जेन्जीको लागि केही गर्ला भनेर चुप लाएर बसेका थियौँ। तर हिजोबाट थाहा भयो कि सुदन गुरुङ जेन्जी होइन, उहाँ सत्ता र विदेशीको एजेन्ट हो भन्ने हामीले प्रश्न भयो। अरू त म साथीहरूले सबै कुराहरू भनिसक्नु।